गुड मर्निङ एभ्रिवान, तपाईहरुलाई फेरि अर्को भिडियोमा हार्दिक स्वागत छ। म आज चाहिँ आरबिस्कोट नगरपालिका वडा नम्बर 12 को ठुलीबार्खु कुर्झालामा आएको छु। यहाँको भिडियो तपाईहरुले पहिला पनि धेरैले हेर्नुभयो र सके जति अत्यन्तै उत्साहपूर्ण तरिकाले सहयोग गर्नुभयो यो घर परिवारको लागि। आज पनि म हाम्रो सिमाना बुढा मगरको यो घर हेर्नुहोस् त, यो घर सिमानाको हो। वैशाख 13 गते जापानमा गएको बेलामा उसको अल्पायमै दुःखद निधन भएको थियो। त्यहाँदेखि तपाईहरुले मेरो भिडियोहरू हेरिरहनु भएको छ। आजको भिडियो चाहिँ हाम्रो नवराज मामा जापानमै हुनुहुन्छ। उहाँले सिमाना बुढा मगरको अस्तु पठाइदिनु भएको थियो। त्यही अस्तु लिएर हामी आएका छौँ यो ठाउँमा। मेरो भाइ रमेश बुढा मगर काठमाडौँबाट अस्तु लिएर आयो अनि दाङबाट म पनि सँगै आएर हामीले त्यो अस्तुलाई खोलामा विसर्जन गर्नुभन्दा यस्तै चौतारी लगाएर त्यो अस्तुलाई यहीँनिर स्थापित गरेर त्यसको ठाउँमा रुख रोपेर अनि सधैँभरिको चिनो राखिराख्नुपर्छ भन्ने लाग्यो र हामी अहिले चाहिँ चौतारी निर्माणकै क्रममा छौँ। अहिले चाहिँ खालि हामीले त्यो अस्तुलाई अलिकति स्थापित गर्ने मात्रै काम हो। बिसाउनु चौतारी लगाउने काम चाहिँ हामीहरूको माघे सङ्क्रान्ति माघको 1 गतेका दिन मात्रै लाउन सुरु हुन्छ। त्यसैले हाम्रो मगर परम्परा अनुसार हामीले चौतारी लगाएर नानीको सम्झना स्वरूप सधैँ जिन्दगीभरि हामीले हाम्रो जिन्दगी भन्दा पनि अब छोरा नाति नातिको पालासम्म पनि यो चौतारीले उसको सम्झना दिलाइरहोस् भनेर हामीले यसमै स्थापित गर्न खोजिराखेका छौँ। पक्कै पनि तपाईँहरूलाई पनि यो कुराले केही न केही मोटिभेट गर्छ होला। अनि चाहिँ आज 2082 साल भदौ महिनाको आज 12 गते 12 भदौको दिनमा आज हामीले नानीको अस्तुलाई यहीँनिर स्थापित गर्न खोजिराखेका छौँ। हाम्रो इष्टमित्रहरू सबै आउनुभएको छ। अब जापानबाट आएको अस्तु एउटा पेटीमा बन्द भएर आएको छ। त्यसमा के छ कसो छ अहिलेसम्म देखेका छैनौँ हामीले, के पठाइदिएको छ जापान सरकारले। त्यहाँभित्र अहिले सबैले त्यसको निरीक्षण गरेर अनि हामीले यहाँ स्थापित गर्दैछौँ। हामी गत वैशाखदेखि साह्रै शोकपूर्ण अवस्थामा छौँ। अब अलिकति ऋण दान गरेर भए पनि यो घर परिवारको लागि केही न केही आर्थिक जोहो हुन्छ कि भनेर माइली बुवा माइली आमाले सर सापट आफन्त इष्टमित्र गाउँघर सबैबाट ऋण कारेर भए पनि नानीलाई जापान पठाउनु भयो। गएको 1.5 वर्षमै उसको देहावसान भयो अनि यो घरमा ठुलो वज्रपात प्रहार भयो। त्यहाँदेखि माइलो बुवा माइली आमाहरू रात दिन रोएको रोए गर्नुहुन्छ। अहिले पनि प्रत्येक दिन नरहेको दिन छैन। त्यसैले यो भिडियो जो जतिले हेर्नुहुन्छ उहाँहरूले पनि छोराछोरीहरूलाई विदेश जानै पर्ने बाध्यतै देखिन्छ। नेपालमा गरिखाने त्यस्तो केही छैन अवस्था। त्यसैले छोराछोरीलाई कुन अवस्थामा छन्, के गरिरहेका छन् भनेर उनीहरूलाई सधैँ खोजखबर गरिरहनुपर्ने देखिन्छ। अब कतिखेर कसको मन के हुन्छ भन्न सकिन्न। अहिलेको यो जमानामा एकदम सर्टकटबाट छिट्टै धनी हुने अनि अरूले लाए खाएको देख्यो भने त्यस्तै बन्न खोज्ने संस्कारले गर्दाखेरि हामीहरू एकदम झन्झन ऋणमा भासिँदै गइराखेका छौँ।
त्यसैले हामीले छोराछोरीलाई पहिल्यैदेखि आत्मनिर्भर हुने, घर परिवारको बुझ्ने वातावरण बनाइदिनुपर्छ। अब कुरा जति गरे पनि त्यस्तै हो, झन् गर्यो झन् कुराको दुःख भने जस्तै यस्तै हो। जमाना अनुसार हामी चल्न सिक्नु पर्यो। अनि हामीले छोराछोरीलाई घरबाट अलिकति बाहिर भन्दा पनि आफूसँगै राखेर हामीले छोराछोरीको सुख दुःख र आमा बुवासँग बसेर घर परिवारको सुख दुःखमा फेमिलियर बनाइदिनुपर्छ र उनीहरूले पैसाको महत्त्व बुझ्छन् जस्तो लाग्छ मलाई। अनि घर परिवार इष्टमित्र सबैसँग फेमिलियर भएर बस्ने हो भने पैसा कमाउन कति गाह्रो छ आमा बुवालाई, अनि हामीले पनि त्यही अनुसार केही गर्नुपर्छ भन्ने भावना जागृत हुन्छ होला भन्ने लाग्छ। अनि अहिलेको जमाना के छ भने अब अलिकति बोर्डिङ पढाउने नाउँमा परिवारबाट अलग्गै बनाएर होस्टेलमा बोर्डर्स गरिदिएर छोराछोरीलाई त्यहीँ पढाउने, अनि पछि उनीहरू कोही कोही सप्रिँदै जान्छन्। प्रायःजसो अब परिवार घर परिवारदेखि टाढा भइसकेपछि परिवारको दुःख सुखमा सामेल हुँदैनन्। परिवारको पैसा कहाँबाट आउँछ, के आउँछ, कसरी आउँछ त्यो पनि उनीहरूलाई थाहा हुँदैन। त्यसैले अलिकति दुःख हुने बित्तिकै उनीहरूले आत्महत्या गर्नेदेखि लिएर डिप्रेसनमा जाने सम्भावना बढी हुन्छ। त्यसैले सकेसम्म छोराछोरीलाई आफूसँगै राखेर उनीहरूको शिक्षा दीक्षा अगाडि बढाइयो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई। ल है त, अब हाम्रो कार्यक्रम अगाडि बढ्दै जान्छ। भिडियो कस्तो लाग्छ तपाईँहरूलाई, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नभुल्नुहोला। यदि भिडियो हेर्ने कोही नयाँ हुनुहुन्छ भने हरि मुख्य युट्युब च्यानललाई सब्सक्राइब गरेर कृपया यो भिडियोलाई सेयर गरिदिनु होला। सकेसम्म जताततै पुगेर हाम्रो संस्कार सबैले फलो गरून्, राम्रो चिजलाई अपनाउन्, नराम्रो चिजलाई बहिष्कार गरून्, त्यही भन्ने लाग्छ।